खोल्दिउँ पोल। खोल्दिउँ पोल। खोल्दिउँ पोल। पढे लेखेको डिग्री पास बस्यो झाडीमा, काम धन्दा केही छैन गयो खाडीमा।
भ्रष्टाचार नेताहरू चिल्ला चिल्ला गाडीमा, आँखा लोभी छ मन पापी ध्यान चाहिँ साडीमा।
दाजुभाइ नै कुटाकुट गर्छन् एउटा बारीमा, फटाहरूलाई फुलमाला सोझा पर्छन् जारीमा।
जताततै ठगी गर्छन् बिचौलियाको भेषमा, कुसंस्कार र विभेद अन्त्य भएको छैन देशमा।
बेवारिसे जिन्दगीको छैन कुनै टुङ्गो, कोरोना र लकडाउनले बनायो नि बुङ्गो।
दुखी गरिब जनता सबलाई पिरै पिरको भार, पोल खोल्छौँ निर्मूल पार्छौँ सहनौ अत्याचार। खोलिदिउँ त पोल,
खोल्दिउँ पोल।
घुस नखाने कर्मचारी भनेपछि अचम्मै भएछ यार त। हाम्रो देश नेपालमा पनि घुस नखाने कर्मचारी पाउन थाल्यो भने। ले, ओहो, सीमा फेरि पनि मिचिया छ। होइन, हाम्रो सीमा कति मिचिया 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 छ त। होइन, हाम्रा देशका त्यत्रा पुर्खाले आर्जेर ल्याएको यो देश खै फटा नेताहरूले मिलेर यो देशै बेचिदिन्छन् कि क्या हो? हाम्रा पुर्खाहरूले बगाएको रगत त्यसै खेर जाने भयो।
सुन्नुहोस् न हजुर, सुन्नुहोस्।
के सुन्ने? के भो? साथीहरूलाई सधैँ साथ, दुश्मनहरूलाई पल पल घात। किन हस्याङ फस्याङ गर्दै आएको?
तपाईँ यहाँ पत्रिका पढेर बस्नुहोस्। छिमेकी भारत यादवले हाम्रो जग्गामा घर बनाउन लागिसक्यो।
त्यसले मेरो भनेर हुन्छ? उहाँ हाम्रा जिजुबाउले कर तिरे, मैले पनि कर तिरिरहेको छु।
मेरो मात्रै भनेको भए त हुन्थ्यो नि, मान्छेले उहाँ घरै बनाइसक्यो। अब पनि चुप लाएर बस्ने हो भने मेरो भन्न बेर लाउँदैन। अब बेलैमा केही सोच्नुहोस्।
हरूलाई सधैँ साथ, दुश्मनहरूलाई पल पल घात। यो समय केही सोच्ने होइन, केही गरेर देखाउनु पर्छ।
यता शान्ति उता शान्ति, टन्न कमारा ल्याउन पाए मेरी बुढी बसी बसी खान्ती, मलाई गाली गर्दैन्ती नगद नारायण। हुन त नमो नारायण हो, मलाई थाहा छ, बुझेको पनि छु, बुझी बुझिकन बुझ पच्नु परेछ। तर नमो नारायण भनेर के गर्नु, मुखमा माल लाग्दैन। नगद नारायण नगद नभई चल्दैन, त्यसकारण नगदै नारायण राख्छु। फेरि कटक्क पिसाब लाग्यो, पेट दुख्यो भने पिसाब लाग्यो, बाहुनको छोरो जनाइ त भेट्नै पर्यो। जिन्दगीमा सबभन्दा आनन्द भनेको पिसाब फेरेको। कस्तो परेको थियो त, कति आनन्द भयो। के आनन्द आएको, अहिले त स्वर्गै पुगेको भयो है। आहा। के आनन्द भयो जिन्दगीमा। मान्छेले हरेक कुराको आनन्द लिन्छन्, तर मलाई चाहिँ पिसाब फेरेपछि जिन्दगीको आनन्द हुन्छ कि अनुभव।
टिकटक क्विन हो, टिकटक क्विन। टिकटक त बनाउनै पर्यो। तिर्खा लाग्यो पानी खाएँ, मैले के बिराएँ, मन पराए मायालाई, मैले के बिराएँ, मैले के बिराएँ। लाग्यो पानी खाएँ, मैले के बिराएँ, मैले के बिराएँ। क्विन हो, टिकटक क्विन। यो त राम्रो भएन, फेरि अर्कै बनाउनु पर्ला।
नगद नारायण नानी होइन, तिम्रो दाइजी छिमेकीले जग्गा मिचो भनेर कराउँदै हिँडेका छन्, तिमी चाहिँ धारा के गरेर बसे?
टिकटक क्विन हो म। आफूलाई यहाँ भ्युअर्सको टेन्सन भएको बेलामा के डिस्टर्ब गरिरहेको, जानुहोस् त।
राम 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 राम, के देख्नु पर्यो? होइन, दाइजी जग्गा मिचे भनेर गाउँभरि घुमिरहेछन्। बुइनीजी भने टिकटक हो कि टुकटुक हो? भ्यू चाहिए। नगद नारायण भनेको यही हो।
हे भगवान, यो मैले के देख्नु पर्यो? तिमीले चाँडो भन्दा चाँडो जन्म लिनु पर्यो। नगद नारायण।
होइन, तपाईँ यतिकै झोक्राएर बस्ने हो कि भारत यादवलाई पनि कुरा गर्न जाने हो?
सधैँ साथ, दुश्मनहरूलाई पल पल घात।
डायलग मात्रै मारेर बस्नुहुन्छ कि जानु पनि हुन्छ?
जान्छु, म केही गरेर छोड्छु।
गर्नु सर्नु केही छैन, गफ मात्र लडा छ। दाजु बहिनी उस्तै हुन्, बहिनी पनि बिहानदेखि घरमै छैन। कहाँ गएको हो? म दङ्ग पर्छु।
क्या कर रहा है? क्यों मिलता है? हमारा साथ क्यों मिलता है? तुम कौन है?
क्या कर रहा है?
भरत हो कि भारत यादव? अर्काको जग्गा मिच्न लाज लाग्दैन मात्र।
भारत यादव नहीं, हमारा नाम भारत यादव है। हमारा खून में पल पल में भारत है। तुम क्या सोच रहा हो नेपाली लोग? तुम्हारा बाप का जमीन है, किस चीज करने आता है?
साथीहरूको लागि पल पल साथ, दुश्मनहरूलाई पल पल घात। हाम्रा पुर्खाहरूले त्यत्रो योगदान गरेर तँलाई जितेको बिर्सिस? कमजोर छ भनेर हेपेको, हँ?
यार नेपाली लोग, तुम लोग क्या सोच रहा है? तुम्हारा पुर्खा बहुत मशहूर था, सुरा था, लेकिन अभी नहीं है वो लोग। अभी नेपाली लोग ऐसा नहीं है। तुम लोग क्या कर सकता है, कर लो, जाओ।
ए, हामीलाई हेप्ता है, हामी अरू मान्छे सबै दाजुभाइ बोलाता है, तुमको यस्ता सबक सिकाएंगे।
हाँ, जाओ जाओ, किसके लेके आना है लेके आओ। नेपाली लोग बात है, इसका तुम्हारा घर का किचकिच अभी सब हल कर नहीं सक रहा है, शहर में आके किचकिच करता है। ये तो शुरुआत है, देखो कहाँ कहाँ मिचना है, अभी बाद में देखेगा। देखो, यहाँ नेपाल का नहीं है, ये भारत का है। अब हम भी बोला रहा है आदमी लोग। हेलो।
हाँ बड़े भैया, दर्शन दर्शन। कैसे हो? सब ठीक है, ठीक है। हाँ, क्या हुआ नाका में? अरे नेपाली लोग कचकच कर रहे हैं। हाँ ठीक है, ठीक है, आप चिंता मत करो, मैं लेके आ रहा हूँ आदमी लोग। मेरे पास इतना बड़ा आदमी लोग है, इतना ताकतवान है, मैं लेके आऊंगा। वो साले लोग को काट के फेंकना है। हाँ ठीक है, ठीक है, ठीक है, मैं आ रहा हूँ, आप चिंता मत करो, मैं आ रहा हूँ। ओके।
दादा हुँ, हट दादा। तिमीले हट दादाले ताक्यो, त्यसको मुटुमा किला चाक्यो। के हो चक्र दाइ, तपाईँ मेरो घरमा?
अब के गर्नु त? अब दुःख आपद विपद पर्दा छिमेकी नै चाहियो, त्यही भएर म त सहयोग माग्न आएको।
हट दादा हुँ, हट दादा। हट दादाले ताक्यो, त्यसको मुटुमा किला चाक्यो। भन्नु दाइ, कसको हात खुट्टा भाँचिदिनु पर्यो? झनै छिनाउनु पर्यो हो के? चट्टै हुने गरी त्यसको।
त्यति पनि पर्दैन क्या। त्यो हाम्रो छिमेकीको त्यो भारत यादव छ नि, हो त्यसले मेरो जग्गामा हडपेर घर बनाउँदैछ। म एक्लो देखेर त्यसले हेप्यो, अब मलाई सहयोग गर्नु पर्यो क्या।
हेल्प त गर्छु, तर हेल्प गरे बापत चाहिँ मैले के पाउँछु र कति पाउँछु? फोकटमा चाहिँ म गर्दिनँ नि फेरि।
तेरिका, तिमीले जे भने नि मान्छु क्या। हेर न, अब हाम्रा पुर्खाले त्यत्रो रगत पसिना बगाएर राखेको पुर्खाको नासो जसरी नि फिर्ता गराउनु पर्यो क्या।
ल भन्नुहोस् दाइ, तपाईँलाई जुनसुकै हेल्प गर्छु, तर त्यो हाम्रो जग्गाको सिमानामा भएको नि सिमलको रुख चाहिँ मलाई दिनुपर्छ।
झन् छिमेकीलाई आपद पर्दा विपद पर्दा सहयोग गर्ला भने त यो गाउँको सान यही गाउँको मान, त्यो सिमानाको सिमलको रुख पोल्ने भन्छ। तेरीमा हट, तेरो बुद्धि चट, दिमाग पनि चट। आफ्नो स्वतन्त्रको लागि आफ्नो लागि म आफै लड्छु, कुरा बुझिस्?
ल ल ल ल, लड्दै गर्नु लड्दै गर्नु।
नो टिकटक क्विन, जवानीको जोकमा भोलि बिहान भेटौँ है काभ्रे प्लान चोकमा।
केही काम छैन यिनीहरूको, काम न काजका छन् यी व्यर्थका, सबै आफ्नै स्वार्थमा छन्।
होइन, किन एक्लै बरबराइरहनु भएको? हिँड्नुहोस्, खाना खान्छौँ।
भात पनि के खानु भने पनि त त्यो हरदादा कि सरदादासँग हिँड्यो भने तेरो खुट्टा हात सबै पटक भाँचिदिन्छु म।
अँ दादा पनि हर दादासँग टिकटक बनायो भने कति लाइक आउँछ।
तँलाई टिकटक फेसबुकको चिन्ता छ, आफूलाई उहाँ पुर्खाहरूले आर्जेको सम्पत्तिको चिन्ता छ। झन् त्यो हरदादा हो कि सरदादाले सहयोग गर्ला भनेको त्यो नजिकको सिमलको रुख पोल्ने भन्छ।
तपाईँहरूको झगडा आफ्नो ठाउँमा छ, तर म उसलाई चोखो माया गर्छु, बुझ्नुभयो?
त्यो लफङ्गालाई म कसरी ज्वाइँ भनौँ? त्यो लफङ्गासँग भोलिदेखि भेटिस् भने तेरो खुट्टा पटक्क भाँचिदिन्छु म।
यिनी दाजु बहिनीको पाराले त म त दङ्ग पर्छु। जान्छु भित्रतिर गएर।
जा खाना पस्क गुन्द्रुक केलाएर।
हे विष्णु, तिमी चोटा पनि ओठा पनि चोटा सबैतिर तिमी फैल्यौ है। मैले जे जे चितायो त्यही त्यही पुरो है प्रभु। म तिमीलाई एकदम सकेसम्मको प्रार्थना गर्छु। नारायण हरि ओम विष्णु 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 विष्णु।
के को बिहनु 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 नि, त्यो हाम्रो सान मित्नेलाई झ्याम झ्याम गाडा हान्नु पर्यो पानी र सिक्नु।
चक्रे भाइ, त्यसले सम्झाएर मानेन र?
मानेन गुरु, मानेन। त्यसले मेरो पुर्खाले त्यत्रो जोगाएर राखेको सबै इज्जत जति पानी बनाइदियो। अब के गर्ने होला त?
यति सम्झाएर मानेन भने हामीले लडाइँ पनि गर्नुपर्छ, बुझ्यौ? किनकि नगर नारायण।
के को नगर नारायणले? नारायण उसैसँग छ, बल पनि उसै छ, पावर पनि उसैसँग छ, हतियार पनि उसैसँग, मतियार पनि उसैसँग। हामी के लड्ने?
हाम्रो पुर्खा छ नि आखिरी के रे थियो र? ढुङ्गा मुढाले त्यत्रो फौजलाई भगाए। हेर चक्रे, तिनीहरूको लागि त खुकुरी नै काफी छ। लु हिँड जाउँ, खुकुरी लिएर आउँ।
हो, खुकुरी नै काफी छ।
हिजो पुर्खाले छप छपी छिनालेको खुकुरी यही हो। हिँड चक्रे भाइ।
हुन्छ। स्वार्थी छिमेकी सीमा मिच्न, स्वार्थी छिमेकी सीमा मिच्न, छिमेकी
दूध मागोगे तो काला पानी मागोगे तो काला पानी मागोगे तो दूध मागोगे तो दूध मागोगे तो काला पानी मागोगे तो।
स्वार्थी छिमेकी, स्वार्थी छिमेकी, स्वार्थी छिमेकी, स्वार्थी छिमेकी,
पानी मागोगे तो खट्टा दूध खट्टा दूध लिम्पियाधुरा लिम्पियाधुरा।
स्वार्थी छिमेकी, स्वार्थी छिमेकी।
हामीसँग हतियार पनि छैन, मतियार पनि छैन। हामीसँग छ त यही झन्डा छ। हाम्रो सीमामा जो आएर मिच्न खोज्छ, त्यसलाई यही झन्डा हतियार सहित भुँडीमा रोपिदिनेछौँ। साँडेहरू जुध्न थाले, देश कसले हेरिदिने? जन्मन कि देशभक्त मुहार फेरिदिने। मजदुर आऊ, किसान आऊ, जनता साथ दिनेछ।
खोलिदिउँ पोल।